हामी चाहिँ आफूलाई मात्र खुसी पार्ने कुराहरू नगरिकन हामी घर परिवारलाई, हाम्रो छिमेकीलाई, हाम्रो आफ्नो आफन्तजनलाई हामी कसरी खुसी पार्न सक्छौँ होइन? हामी दरिलो चाहिँ हामी पहिलो प्रथम चाहिँ हामी दरिलो चाहिँ कसरी बन्न सक्छौँ? जब हामी परमेश्वरको वचन सुन्छौँ अनि वचन पालना गर्छौँ अनि हामी दरिलो हुन सक्छौँ। हामीले कतिचोटि हाम्रो अग्रज गुरुबाहरूबाट हामीले सुनेका छौँ कि हामी खँदिलो भोजन खानु भोजन लिनुपर्छ अनि हामी सधैँ दुधे बालकहरू हुने होइन। हामी त्यो गर्नलाई चाहिँ हामी वचन पढ्नुपर्छ। धेरैभन्दा धेरै हामी वचनमा अध्ययन गऱ्यौँ भने हामी चाहिँ दरिलो बलियो हुन सक्छौँ हामी वचनमा, अनि आत्मिक रूपमा हामी बलियो हुन सक्छौँ। अनि त्यो बलियो भयो भने हामी हाम्रो घर परिवार, हाम्रो आफ्नो आफन्तजन अनि परिवारमा अनि छिमेकीमा हामी सहेर बस्न सक्छौँ। सहनशीलता नै सहनेबाट आउँदछ। हामी आज हामीमा सहने शक्ति छ भने हामी सबैमा हामी सहनशीलता देखाउन सक्छौँ। अनि जुन प्रभुको वचन अनुसार अनि जुन प्रभुको वचनले मात्र हामीलाई त्यो सबै कुराहरू दिँदछ।
शर्मिला बहिनीले साँच्चै सहनशीलताको बारेमा वचनहरू हामीलाई प्रष्टै पारेर उहाँ गइसक्नु भएको छ। परमेश्वरले शर्मिला बहिनीलाई धेरै प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। अनि उहाँको परिवारमा, उहाँको व्यक्तिगत जीवनमा, उहाँको सेवकाईमा परमेश्वरले प्रशस्त प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हामी कस्तो हुनुपर्ने अनि हामीलाई दुःख कष्ट अनि समस्या, खेदो, निन्दा, दुःख बिमार अनि हामी खाँचो अभाव, हामीलाई जस्तो सुकै परिस्थिति हाम्रो जीवनमा आइपरे तापनि हामी सहने शक्ति चाहिँ परमेश्वरमा माग्दै हामी सहनशीलता भएर अगाडि बढ्नुपर्ने वचनहरू हामीलाई उहाँले उत्साह दिएर जानुभएको छ। उहाँलाई धेरै धन्यवाद। अनि मैले चाहिँ यस्तै गरी ल्याएको छु आजको आमा दिदी बहिनी सङ्गति विशेष दिन होइन। संसारमा हेर्दा त मानिसहरूलाई कति रमझम भइरहेको छ, उहाँहरू धेरै आनन्दमा हुनुहुन्छ, तर पनि परमेश्वरमा जस्तो होइन आनन्द चाहिँ उहाँहरूले पाउन सक्नु भएन, किन उद्धार र मुक्ति चाहिँ परमेश्वरमा मात्रै छ। अनि साँच्चै नै उहाँले सहनशीलताको बारेमा बोल्नुभयो भने मैले चाहिँ ल्याएको छु, परमेश्वरले हामीलाई त्याग्नुहुन्न। जस्तो सुकै अवस्था र परिस्थिति आइपरे तापनि हामी परमेश्वरको वचनमा होइन दरिलो अनि अडिलो भएर अनि उहाँमा भरोसा गरेर हामी जब हामी अगाडि बढ्छौँ तब परमेश्वरले हामीलाई कहिल्यै पनि त्याग्नु हुँदैन।
कहिले पनि त्याग्नुहुन्न भन्ने विषयलाई जोडेर प्रभुको वचनबाट ल्याउनु भयो। हो, हामीलाई वचन बाँड्नलाई डर लाग्छ, तर जब हामी प्रभुको वचनको लागि चाहिँ हामी हुन्छ भनेर हामी तयार हुन्छौँ भने चाहिँ प्रभुले नै त्यो शब्दहरू, त्यो व्याख्याहरू प्रभुले नै दिनुहुन्छ। अनि उहाँहरूले एकदमै राम्रोसँग व्याख्या गरेर जानुभएको छ। प्रभुको वचनले हामी सबैजनालाई आशिष पुर्याएको छ होइन। अनि कसरी हामी सहनशीलताले चाहिँ हामीलाई एक किसिमको भन्यो भने गलाती 5:22 भन्दाखेरि सहनशीलता, धैर्यताको कुरा चाहिँ एउटा फल पनि हो, जुन कुरा चाहिँ हाम्रो जीवनबाट देखिन्छ। अनि सहनशीलता आउनुको देखिन्छ भने चाहिँ त्यो चाहिँ हामीमा फल फलिरहेको छ भनेर हामीले बुझ्न पर्छ।
अनि विशेषमा चाहिँ उता आमाहरू राख्नु पर्थ्यो।
एकपल्ट छोटो मान्छे सहिले पाउनु।
आमाहरू भए आउट हुन्थ्यो, आमाहरू जानु।
एकपल्ट छोटो बनाऊ, एकपल्ट छोटो अनि सहिले
आउट गर्नु पर्यो। खै एकजना नै आउट
चटो एकपल्ट छोटो बनाउनु।
अब चलाक चल्न थालेछ छोटो छोटो।
भेटाउनु ए जित्नु गोठै भएर आएछ आज बहिनी।
अनि यताबाट जित्नु पर्यो।
अनि भएन है।
ताली। ए घोषणा हुन्छ।
अब यो स्थगितै होला जस्तो छ। खै त आउनु हुँदैन।
सबै ट्यालेन्ट
सबै ट्यालेन्ट भइसक्यो।
है। आइसक्यो, आइसक्यो, आइसक्यो।
अगाडि पनि भेटिरहेको छ।
छिटै
अब बहिनीहरूलाई खेलाउनुपर्छ, अब बहिनीहरूको पालो।
पहिला आउटै भएन एकजना, यो त अलि भएन।
भएन, आयो, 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 आयो।
यो भएन
यो अलि राम्रोसँग लामोसँग नगरिकन अलि छोटो छोटो भएर आइडिया लाग्यो कि।
म त
अब चाहिँ अलिकति रुल चेन्ज गर्नु पर्ला जस्तो लाग्यो है। अब अलिकति स्थगित स्थगित।
उल्टा उल्टा घुमाइदिनु पर्छ होला।
अब राम्रोसँग के अरे,
अब एउटा यताबाट पर्ने, एउटा यताबाट पर्ने, सँगै गर्नुपर्ने रहेछ। सँगै पार्नु भएन, पास भइहाल्छ।
ल अब निस्क्यो एकजना।
निस्क्यो त निस्किने त जाने त हो त निस्किने।
ल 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 ल।
ल लक्ष्मी दिदी आउट, किनभने उहाँले यता पास गर्नुभयो भए कोही आउट हुँदैन थियो होइन, उहाँकोमा दुइटै आइपुग्यो। ल फेरि
ल फेरि फेरि
ओके, ल अब यता रमा दिदीले यताबाट, अनि त्यसपछि के अरे लिना दिदीले यताबाट।
अब यता पर्छ, अब यता आइपुग्छ।
हस्, ल वान, ल एकचोटि
कहाँ भएकै छैन नि, भएन कि दिनु न, दिनु न आफूले।
सँगै सँगै।
सँगै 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 ल है,
यता।
ल 1 2 3 go।
अब त्यहाँको बिचमा आउँछ फेरि।
उता पऱ्यो, उता पऱ्यो,
अब यस्तो हुने भयो, एउटा यता एउटा उता हो, 12 बजे कि।
झन् छिटो हुन्छ क्या अब।
ल
सोनी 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 बुवाले
अब यता हुन्छ फेरि।
भयो दुईटा।
सम्मान सहित अरे, सम्मान सहित।
धेरैमा भन्दा पनि थोरैमा झन् मजा आउने अब।
ल 1 2 3 गो। ल ल छिटो छिटो, ढिलो गर्दा नि हुन्छ।
अब हजुर हजुर।
अब यस्तो म पहिला आउट हुन्छु भन्ने होइन कि, मेरोमा आयो भने म जति सक्दो छिटो गरेर अर्कोलाई दिन्छु भन्ने चाहिँ हुनु पर्यो। कोही पनि रेडी भइसक्नु हुनु पर्यो।
तपाईँहरूले ठ्याक्कै एकअर्कालाई साटासाट गर्यो
गऱ्यो भने कोही पनि आउट हुँदैन कि, त्यही भएर छिटो छिटो गरिहाल्नु,
यस्तो हो के। तपाईँले अब यो सर यता दियो, तपाईँले यता दियो भने आउट हुँदैन।
आउट हुँदैन।
सोनीतिर हुँदैन नि त है अलि।
त्यही भएर त्यो अलिक छिटो छिटो गर्नु पर्यो।
अब आउट भइसक्यो।
ल 1 2 3 गो।
छिटो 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 छिटो।
आउट सानो। ल ल भयो, 1 2 3 गो।
यता यता।
ए
छिटो।
बल्ल चेन्ज भयो अब ठाउँ।
ल।
ल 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 ल।
अब ठाउँ चेन्ज भयो।
छिटो छिटो।
छोरा छोरा
ल भयो। ल अब कहाँजना अलि यता आउनु आमा।
शर्मिलाको पालो अब
अब आफ्नो आउँदाखेरि चाहिँ छिटो खोलेर अर्कोलाई दिइहाल्यो भने त भइहाल्यो नि।
यताबाट दुईजना
ल 1 2 3 गो।
अब चारजनामा चाहिँ टक्कर।
चेयर मिलाइदिनु अलिक चेयर मिलाइदिनु ल भयो। 1 2 ready 1 2 3 go.
ल पालै पालो। Pass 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 pass.
ए यहाँ त हुँदैन, उताबाट यता दिन्छ, यताबाट यता दिन्छ।
सक्यो।
अब चाहिँ यसमा चाहिँ एउटै तरिकाले घुम्छ ल, हुन्छ। अब एउटै डाइरेक्सनमा घुम्ने। हो त्यसरी होइन, आमाले रञ्जना दिदीलाई अनि सबिना दिदीले आमालाई त्यसरी यसरी रोटेसन गर्नु ल है। 1 2 3।
ल
अब खोलेर तपाईँले हो त्यसरी। अब ल
ल ल ल खै दिइहाल्नु भयो, दिइहाल्नु भयो, दिइहाल्नु भयो।
ल आमा आउट। अब यो दुईजनाको एकले अर्कालाई लगाइदिने, जसकोमा ढिलो गरेर दुईटा बस्यो आउट।
अब एक एकवटा लिनुहोस् अब।
छेकिदिइहाल्छ।
नछेक्नु है फेरि, फाइट नखेल्नु होला। ल 1 2 3 गो। ल विनर रञ्जना दिदी छिटो गर्नुभयो उहाँले। ल ताली
ताले।
हुन्छ। ल भयो। ए हो, अब उहाँको अलिक ढिलो भयो, त्यही भएर उहाँ आउट। ल अब भएन, प्र्याक्टिस पुग्यो। ल ओके, ल अब ल वान। अब चाहिँ गेम है, जता बसे पनि हुन्छ, हुन्छ। हल्ला नगरिकन है, नलडिकन है। पहिल्यै रेडी हो। ल 2। खै तपाईँको हातै छैन। वा वा, ल हजुर बस्नु त्यहीँ, त्यतै बस्नु, ठिक छ। अब ल 7। कसले जित्यो? सँगसँगै हो। ल भिडियोमा हेरौँ क्या हो रिभ्यू।
ए
म त बिर्सेँ। सँगसँगै ल ल सँगसँगै भयो भने भयो।
सँगसँगै भयो, फेरि गर्दा हुन्छ, सँगै भयो,
ल भयो,
ठिकै छ, सँगसँगै भयो।
सँगसँगै भयो भने त्यहाँ बसिराख्नु। ल ओके, ल ल 4।
यस्तो यस्तो आउट आउट।
4 र 5 नै आउट भएछ। यताको ग्रुपले जितिहाल्यो नि, लाइन सिधा छ। अनि
ताले।
ल ल उहाँ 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 तपाईँ आउट, तपाईँ ढिलो भयो है, अझ ढिलो भयो। तपाईँ यसो गरेर बस्नु अब है। ओके 1। ठिक छ ल, अब ल 1 2 3 1 1 खोइ के भयो?
आफ्नो नम्बर बिर्सेको क्या?
यता नम्बर ए 1 हो, ए सरी।
कहाँ वान भनेको त फेरि
ए ल सरी है, त्यो चाहिँ मेरो गल्ती हो। 1 जानुहोस्, किनभने 1 त यहाँ आएर बस्नु भएको रहेछ नि त, मैले बिर्सेँ नि त। ठिक छ है, 1 त आएर बस्नु भएको रहेछ। ल पूजा बसे, पूजा बस ल।
पुरा तिमीले हात गरेको छैन अरे।
हात गरेन रे, ए अब के गर्नु? दुईजनाले हात गरेन रे, के गर्नु अब?
फेरि गर्ने, फेरि
ल फेरि त्यो फेरि रि है।
फेरि गर्ने।
यहाँ सिधा हुन लागिसक्यो नि, त्यही भएर मार्नलाई हो, बुझ्नुभयो? ल टेक्निक। अब हातै छिटो ल 3।
होइन होइन
ढिला ढिला भयो, ढिला ढिला
ए लाइन मिलाएर नि।
होइन, आउट हुन्छ नि त नि, आउट हुन्छ नि त।
होइन, ढिला भयो नि त, ढिला भयो उहाँभन्दा। ढिला भयो, ढिला भएर ओल्ड। ल है छिटो। तपाईँको कति नम्बर रे अहिले? 3 है। ल 6। ओके, यो ग्रुपको 1 मार्क्स। ल अब ल सिधा भइसक्यो, लाइनमा 6 सिधा। 1 1 भयो है। ल 1 1 भयो, भयो। अब यो पालि जसले जित्छ त्यही टिमको विजयी। ओके, 1 1 भयो, 1 इच, 1 इच भयो है। अब जसले जित्छ त्यही ग्रुप विनर। नम्बर चेन्ज गर्ने हो के? ठिक छ, कण्ठ भइसक्यो। ल 5। कुर्सी भाँच्यो, त्यसलाई निकालिदेऊ, त्यसलाई निकालिदेऊ।
अर्को हालिदिएको
यस्तो हो, त्यही कुर्सीमा बस्नुपर्छ भन्ने छैन नि त, जता नि बस्न सक्नुहुन्छ तपाईँको टिमलाई पछि मिलाउनलाई, त्यो जित्नलाई मात्रै अर्को हो। बुझ्नुभयो कुरा? सुरुकोलाई त जहाँ पनि ठाउँ छ त, आफ्नो डायगनल मिलाउने त हो। बिन्दु 5 होइन, 5 है। ल ल भयो, 1 2 3 गो।
उतापट्टि, उतापट्टि, उतापट्टि।
7। ठिक छ, ठिक छ। ल
अपोजिट भन्नु।
बस्न पाइन्छ, तर अब जित्ने नजित्ने चाहिँ आफ्नो कुरा हो नि त। तर होइन, मिल्छ,
तर होइन नि, उहाँ त त्यहाँ बस्न नपाउने हो नि।
पाउन त पाउँछ। अब अहिले अब त्यो मार्क्स मात्रै नपाउने हो।
ऊ त्यहाँ बस्नु भएको।
ए हो, ल तपाईँ आऊ, गरिराख्नुहोस्, तर मार्क्स पाइन्छ पाइँदैन त्यही त्यो है। ल ओके, ठिक छ।
यहाँको पनि होइन नि त।
ल
अघि रुल बनाएको थियो होइन, अब साइडमा बस्नु मिल्ने भयो।
अब यता बस्यो त यताकोले पाउँदैन नि पोइन्ट।
हजुर, अब त्यो वेस्ट भयो, केही छैन।
यता बस्यो भने त पोइन्ट पाउँदैन नि। यिनीहरूले यता बनाउनु पर्यो।
5 4 5 अघि भइसक्यो, 4।
बसिरहेको
ल ठिक छ।
14।
मार्नलाई अब फेरि यता मिलाउनु पर्यो। अब त्यो भयो भने कसैले जित्दैन फेरि। ल है, टाढा अलिक टाढा टाढा बसेर अनि म 1 2 3 गो भन्छु, अनि त्यसपछि आफ्नो एक्सनसहित जानु होला। अब जित्ने हार्ने छ है।
कुर्सी नभाँच्नु होला।
ओके, अलि डिस्टेन्स, अलि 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 डिस्टेन्स, अलि अलि डिस्टेन्स, अलि डिस्टेन्स, अलि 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 डिस्टेन्स, अलि डिस्टेन्स है। ल भयो।
कसले
1 2।
बाहिर लगाएर राख्नुपर्छ जस्तो।
ल अब बिस्तारै डिस्टेन्स सहित अलिकति सोधेको। ल अलि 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 थोरै हो। ल भयो।
भाउजू त कम्ती गराएको जस्तो छ। याहु!
1 2 3। गो नै भनेको छैन, गो गो भनेको छैन मैले। ल गो।
ताली जित्यो जित्यो ल।
यता यता उहाँहरूले टाइम यता। Jump out, jump out, jump in, jump out, jump in, jump out, jump out. ठिक छ? ठिक छ? हजुर, हात छोडेर ठिक छ? के हो इरिका, ठिक छ? कान्छी सानो ठिक छ? ठिक छ। ल फर्स्ट राउन्ड चाहिँ यो। ओके, ल आउनुहोस्, आउनुहोस्। रमा दिदी आउनुहुन्छ? आउनु। अब यो ग्रुपै बनाएन भने त फेरि कम्पिटिसन जस्तो नहोला जस्तो लाग्यो, अल्छी गरे जस्तो लाग्यो हो। अघिको ग्रुप गरौँ त दुइटा। खै अघिको ग्रुप दुइटा
हामी बाहेक
भने त ठ्याक्कै टिपिहाल्दो रहेछ। अनि सेमी खै
हात छोडेर, हात छोडेर।
ल नतानिकन। ल ल एउटा गऱ्यो भने अर्कोलाई आउट गरिदिने हो, उल्टो गरेर के के हो। ल ठिक छ, हुन्छ। 1 2 3। अब चाहिँ यसमा लेफ्ट राइट पनि आउँछ नि है तिमीलाई? लेफ्ट राइट आउँछ? आउँदैन? आउँदैन? मार्थालाई आउँछ लेफ्ट राइट? आउँदैन? ल इन आउट मात्रै। ल 1 2 3 go. Jump in, out, jump in, jump out, jump in, jump in, jump out. मुखले पनि भन्नु पऱ्यो है फेरि, नबिर्सिनुहोस्। Jump out, jump out, jump in, jump in, jump out, jump out.
अलि लामो भयो कि
गाँठो खोलेर दिनुपर्छ है।
यसो सँगै बनाएको नि त सल्लो नि होला हौ त।
यो आमाको गरौँ, यो आमाको ठिक
त्यो धेरै लामो भयो क्या, गाँठो पारेर
आयो आयो।
ल अब चाहिँ यता पो भेट्न ला है। ल यता भेट्न ला, अघि त्यता भेट्न ला थियो, यता ढिलो भयो। अड्केर बस्यो क्या। त्यता पो ढिलो भयो कि।
सेतो ज्याकेट भयो।
छोटो पार्नु पर्ने, एक साइड छोटो पार्नु पर्ने रहेछ क्या। एक साइड
अब त भेट्दैन क्या हो, धेरै टाढो।
टाढा भइसक्यो।
यसले चाहिँ यताकोले
यसले चाहिँ भेट्ला जस्तो भयो।
पछि आएकोले चाहिँ भेट्ला जस्तो।
जसले भेट्यो भने आउट हो फेरि।
भेट्दैन, भेट्दैन, ढिलो आइरहेको।
भेट्छ अब योतिर आएपछि, त्यता आएपछि भेट्छ।
आरामले होइन, उसलाई भेट्नु पऱ्यो नि, हामीले उसलाई भेट्नु पऱ्यो, उसलाई भेट्नु पऱ्यो।
भेट्न लाग्यो, भेट्न लाग्यो।
आमाहरूले कति छिटो हात चलाउनु हुँदो रहेछ तल थाहा भयो।
यता भेटाइदिए हुन्छ क्या,
आइडिया।
यता भेटाइदिए हुन्छ।
अब त यो गेम त भेट्दैन क्या, डबल भए गर्छ जस्तो छ त।
यो त भेट्दैन, आज सक्दैन यो गेम। यो गेम भेट्दैन, सबै स्मार्ट स्मार्ट।
यता चाहिँ भेट्नुपर्छ है।
पछाडिकोले चाहिँ भेट्ला। अब 5 राउन्ड।
दिनभरि खेला खेला हुन्छ क्या।
माइक।
धन्यवाद। दिदीबहिनीहरू अनि गुरुजनहरू पनि सबैजना बसिदिनु भयो, प्रभुलाई धन्यवाद परमेश्वर प्रभु येशू। त्यसरी साँच्ची नै आजको दिन मानिसहरू कस्तो कस्तो ठाउँमा पुगिरहेछ, तर हामीलाई त प्रभुले चिन्नु भएर छान्नु भएर हामी यसरी रमाइलो गर्न पायौँ। प्रभुलाई धन्यवाद अनि सबैलाई जय मसीह पनि भन्दछु सबैजनालाई। साँच्ची नै हामी प्रभुलाई नपाउँदाखेरि अनि त्यस्तै खालको थियौँ, एउटाले जे भन्यो त्यही नै गरिहिँड्ने व्यक्तिहरू हो। अनि प्रभुले चाहिँ साँच्चै त्यस्तो ठाउँबाट हामीलाई चुन्नुभयो, छान्नुभयो अनि यसरी रमाइलो गर्न पायौँ ठाउँ ठाउँका। अनि हाम्रो नानी उता टाढाबाट पनि आज ल्याइदिनु भयो। अनि साँच्चै नै हामी प्रभुको प्रेम अनि प्रभुले त्यो अनमोल रगत बगाउनु भएको कारण, त्यो रगतले किन्नु भएको कारण यसरी रमाइलो गर्नु पाएका छौँ। अनि पहिला हामी प्रभुलाई नचिन्दाखेरि मैले पनि यो तिजलाई 2-3 खेप मनाएँ। साथीहरू हाम्रो गाउँमा चाहिँ हामी छेत्री बाहुन अरे नेवारहरू मात्रै थियो। त्यसरी अनि यो तिजमा चाहिँ बेलुका बेसरी खायो कुखुरा बासुन्जेलसम्म, त्यहाँदेखि दिनभरि चाहिँ अनि पानी पनि खानु नहुने। अनि त्यो चाहिँ अनि श्रीमानको त्यो पानी खायो भने श्रीमानको रगत खाएको जस्तो हुन्छ अरे भन्थ्यो। अनि त्यस कारणले गर्दाखेरि अनि त्यो करै लागेर पनि दिदीबहिनीहरू अनि त्यस्तो व्रतहरू लिएर बस्ने। तर जब हामीले प्रभुलाई पाएका छौँ अनि हामीलाई साँच्चै नै प्रभुले 103मा भजन सङ्ग्रह 103मा भन्नुभएको जस्तै अनि उहाँले चाहिँ हामीलाई हाम्रो पाप क्षमा दिनुभयो। अनि त्यहाँदेखि हामीलाई सबै कुरोबाट छुटकारा दिनुभयो। अनि हामीले खानेकुराहरूमा पनि उत्तम कुराले भरिदिनु भयो। प्रभुलाई धन्यवाद होस्। अनि साँच्चै नै त्यो चिल जस्तो हामीलाई बलियो बनाउनु भएको छ, माथि माथि उड्ने बनाउनु भएको छ। हामीले जतिजनाले हामी विश्वास गरेका छौँ अनि हामीलाई त्यसरी प्रभुले माया गरेर अनि त्यसरी गर्नुभएको छ। अनि त्यस कारणले गर्दाखेरि हामी यसरी खुसी हुन पाएका छौँ। प्रभुलाई धन्यवाद होस्। अनि आउने समयमा पनि अझै प्रभुलाई हामी प्रार्थना गर्दै हामी अझै नजिक नजिक जान सकौँ। हाम्रो
नीले आसमां के पार जाएंगे, मेरा यीशु रहता वहाँ। नीले आसमां के पार जाएंगे, मेरा यीशु रहता वहाँ। हर एक वादा उसका होता है पूरा, उसका कोई भी वादा, उसके आने का वादा भी पूरा होगा, देखेगा सारा जहां। उसके आने का वादा भी पूरा होगा, देखेगा सारा जहां। हम मिलेंगे बादलों पर।